निश्चित रूपमा साथीहरू देश विकास गर्नुपर्ने छ भने चाहिँ मसँग हिँड्नुपर्छ।
देश दौडामा गएर चाहिँ हुँदैन, अब पढेको मान्छे म हो, त्यसकारण मसँग चिन्नुहोस् अनि मात्रै हुन्छ।
यस मन छ तिमीहरूसँग हिँडेर, तिमीहरूसँग हिँडेर बनाउने होइन गनाउने चाहिँ हुन्छ।
त
म त लाएँ लु, म त सहन सकिनँ।
म पनि लागेँ, नमस्ते, फर्काउँदै फर्काउँदै जाउँ है।
कहाँ टिक्छ यिनीहरू।
मनोरञ्जनसँग चासो राख्ने धेरैका लागि परिचित नाम हो भरतमणि पौडेल, सुमन कोइराला र प्रभात लामा। पछिल्लो समय चर्चित Nepali comedy reality show comedy night with champion मार्फत आम दर्शकमाझ छाइरहेका भरतमणि, सुमन र प्रभातले आफ्नो हास्य व्यङ्ग्य क्षमता मार्फत निरन्तर दर्शकको मन जिति नै रहेका छन्। उसो त सञ्चारकर्मको पृष्ठभूमि हुँदै हास्य कलाकारको पहिचान बनाएका यी तिनै कलाकारले हिजो देखेका सपना, त्यसलाई पुरा गर्न गरेका सङ्घर्ष र आज व्यक्तिगत रूपमा उनीहरूले पाएको सफलतालाई तुलना गर्दा थुप्रै समानता भेट्न सकिन्छ। आखिर यी तीन कलाकारबीच त्यस्तो के के समानता छ त? आउनुहोस् भरतमणि पौडेल, सुमन कोइराला र प्रभात लामा मार्फत नै थाहा पाऊँ। सँगै उनीहरूका रमाइला गफसँग एकछिन रमाउँ।
नमस्कार, धन्यवाद।
Thank you so much.
Second time शिलापत्रमा आउन पाएँ, मलाई एकदम खुसी लागेको छ। ईश्वर सरलाई thank you so much. अनि शिलापत्र हेरेर बसिरहनु भएको तपाईँ सम्पूर्ण दर्शकलाई फेरि पनि नमस्कार। हामी तिनैजनाको तर्फबाट, उहाँले पनि भनिसक्नु, मैले पनि फेरि भने। पछिल्लो समयको व्यस्तता भनेको हाम्रो त्यही कमेडी नाइट्स विथ च्याम्पियन आउँदैछ, आइरहेको छ, अनियर भएको छ हिमालयन टेलिभिजनबाट एभ्री ट्युजडे 8 बजे, अनि OSR रियालिटीमा आइरहेको छ। जतिखेर पनि हेरे पनि हुन्छ। अनि त्यहाँ भरपुर हामी हँसाउने प्रयत्नमा जुटिरहेका छौँ। हाँसी पनि राख्नुभएको छ, खुसी पनि भइरहनु भएको छ, फिडब्याक पनि दिइरहनु भएको छ, त्यसैमा छौँ। हेर्नु न, अब कमेडीको राजाहरू हुनुहुन्छ, अनि यहाँ कमेडीको एउटा आइकोनिक क्यारेक्टर ब्रेक गर्ने मान्छेहरू हुनुहुन्छ, यति धेरै मान्छेहरू हुनुहुन्छ कमेडी नाइट्स विथ च्याम्पियनमा।
रानी नभन्नु।
अनि सबैजना एक ठाउँ भएर आइपुग्दाखेरि मतलब खाना नै पकाएर खाना त ठ्याक्कै पाकिसकेको भात पनि खानलाई टाइम लाग्छ। त्यस्तै भयो हाम्रो योपालि।
हाम्रो शुभ पोडकास्ट आइरहेको थियो, त्यो ब्रेक भएको कुरा हजुरले गर्नुभएको। शुभ पोडकास्ट चाहिँ बन्द हुनुको कारण भनेको मेन भनेको चाहिँ एउटा सिजन सकिसके पछाडि चाहिँ त्यसलाई रेस्ट लिउँ भनेर गरेको हो र त्यो रेस्ट लिनका लागि बाध्य बनाएको भनेको चाहिँ हाम्रो कमेडी नाइट विथ च्याम्पियनमा हामीले काम गरिरहेका छौँ। त्यतापट्टि हामीले फुल फोकस भएर काम गर्नुपर्ने अवस्था थियो र त्यसको सेकेन्ड सिजन ल्याउनको लागि चाहिँ हामीलाई अब त्यसको विभिन्न पाटोहरू हुन्छ नि, फाइनेन्सियल म्यानेजमेन्टहरूदेखि लिएर स्पोन्सरहरू खोज्नेदेखि लिएर उहाँहरू कहाँ पुग्नेदेखि लिएर त्यो त एकदमै लामो समय लिने काम भयो। त्यसले त्यतातिर दिन नसकेको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई अलिकति होल्ड गरिराखेको छौँ।
सिधा सिधै
अब त्यो फेरि तुरुन्तै आउने सम्भावना छ।
उहाँले भन्न खोज्नु भएको चाहिँ सिधा सिधै स्पोन्सर चाहियो भन्नु खोज्नु भएको होला। स्पोन्सरवाला मान्छेहरू आउनु पऱ्यो भनेर।
होइन होइन, उहाँहरू पनि हुनुहुन्छ, तर हामीले कुनसँग गर्ने भनेर हामीलाई अलिकति छान्न गाह्रो छ, किनभने फर्स्ट सिजन हाम्रो अलिकति चल्यो क्या दादा।
होइन, दामी नै चलेको चल।
चल्थ्यो क्या फेरि।
हप्तामा दुईवटा तिनवटा चारवटा सो हेर्न त मजाले भ्याइन्छ नि त। अब फेरि त्यो पैसा तिरेर हेर्ने फिल्म जस्तो पनि होइन, युट्युबमा आउने कुरा हो, घरमा नेट जोडेकै छ, मान्छेलाई हेर्नलाई त्यति समस्या हुने कुरा भएन, त्यसले गरेर रोक्नु भएको होइन। यो नितान्त हामी आफैले चाहिँ हाम्रो म्यानेजमेन्ट अब त्यसमा हेर्नु न कस्टहरू पनि अलिक बेसी नै लागेको देखिन्छ नि, खर्च अलिक बेसी नै लागेको थियो। अब त्यसको रिकभर भएर त्यसलाई प्रफिटमा कसरी पुर्याउन सकिन्छ भनेर हामीले अलिकति टाइम लिएको छ। अब फेरि तत्कालै त्यो सो हामी ल्याउँछौँ।
कमेडी नाइट्स विथ च्याम्पियन भनेको आफ्नै हो नि हाम्रो। ठ्याक्क हामी भालेश्वर मन्दिर दर्शन गर्न गएको बेलामा हामी पनि केही गरौँ न त, विशाल दाईले हामीलाई अनुबन्धित गरिसक्नु भएको छ। तर अब त्यो बिचको समयमा त्यत्तिकै अब बस्नुभन्दा पनि एउटा अलिकति युनिक, धेरै त युनिक नसकिएला, किनभने उता हामीले टाइम पनि उतै खर्चिनु परेको छ होइन, कमेडी नाइट्समै। त्यता हामीले क्यारेक्टर बनाइरहेको थियौँ, जोकहरू लेखिरहेको थियौँ, प्रिपेयर भइरहेको थियौँ। छोटो समयमा मिठो तरिकाले के गर्न सकिन्छ भन्दाखेरि एउटा पोडकास्ट गर्न सकिन्छ भन्ने कुरा भयो दुवैजनाको। त्यस पछाडि चाहिँ हामीलाई हाम्रो रोशन श्रेष्ठ दाई हुनुहुन्छ, दाईले पनि हामीलाई एकदम धेरै हेल्प गर्नुभयो। अनि दाईकै सल्लाहमा नाम जुराउने पनि दाई नै हो खासमा, यही नाम राख्नुपर्छ, शुभ राख्नुपर्छ, सुमन भरत भइसकेपछि राम्रो।
छान्ने भनौँ न, उहाँले धेरै नामहरूको बिचबाट।
उहाँले छानिदिनु भयो, धेरै नाम थियो हामीसँग, अनि होइन सुमन भरत भनेपछि शुभै राख्नु न, राम्रो पनि हुन्छ, यसै पनि गुड भाइब्स हो शुभ भनेको होइन, नाम पनि तपाईँहरूको जुरेछ त्यस्तै भन्नुभयो दाइले। अनि हामीलाई पनि राम्रो लाग्यो।
अनि त्यस पछाडि नै हो गेस्ट कतिजना ल्याउने, कसरी गर्ने, कुन सेटमा गर्ने होइन, कसरी आकर्षक बनाउन सकिन्छ भन्ने कुराहरू हामी तिनैजना बसेर गरेको हो। विशाल दाईसँग त कमेडी नाइट्स विथ च्याम्पियनमा मात्रै अनुबन्धित हो नि त। हामीले अर्को चिजहरू गर्न पाइन्छ, त्यस्तो कमेडी सो चाहिँ ल्याउन पाइएन, किनभने हामीले ल्याउन पनि सकिँदैन, किनभने अहिलेलाई त टाइम त उतै दिइरहेछौँ नि त हामीले, हाम्रो सिर्जना त त्यतै लाद्नुपर्ने भएको छ नि त होइन। किनकि अहिले त हामीलाई त्यो सो हिट बनाउनु, त्यो सो राम्रो बनाउनु, हाम्रो क्यारेक्टरहरू हिट बनाउनु भनेको त हाम्रै हो नि त, त्यो हामीलाई फाइदा हो। त्यही भएर कमेडीसँग रिलेटेड चिजहरू त सबै विशाल दाईसँग नै हुन्छ। तर अब पोडकास्ट भनेको त सामान्य कुरा हो नि त, सजन दाईले गरिराख्नु भएको छ, प्रभात दाईले गरिराख्नु भएको छ होइन, अरूको अरू अरू अलिकति फन, अलिकति भनौँ न फन्नी फन्नी भिडियोहरू हाम्रो सुमन कार्कीजीले गरिराख्नु भएको छ होइन। त्यो अरू चिज गर्न पाए
त्यसरी हो।
होइन। शिलापत्रले अब तपाईँलाई नदिएको रिस यता नपोख्नु,
हामी भनिदिन्छौँ।
तर अब कसले हो होइन, अब भनिदिन्छौँ त्यो फाइनेन्समा को हुनुहुन्छ। तर अब यो कुरो पनि उठाउनै पर्ने, बिचरा तपाईँहरूलाई पनि गाह्रै छ। एकचोटि अनुहार देखाएर मैले पैसा पाएको छुइनँ भनेर गएर त्यहीँ बस्नु न बरु। हामीलाई चाहिँ अहिलेसम्म चाहिँ अब त्यो अलिअलि सत्यता पनि हुन्छ कहिलेकाहीँ। अब यो अघि दाइले भने जस्तो भित्र यो हामी जान्दैनौँ क्या, कतिपय कुराहरू हामीलाई थाहा पनि हुँदैन। हामी चाहिँ अब कन्टेन्ट लेख्ने अनि क्यारेक्टर कसरी बनाउने होइन, मान्छे हँसाउन कसरी सकिन्छ होला भनेर दिनरात त्यही विषयमा मात्रै सोचिरहेको हुन्छौँ। यतापट्टि मार्केटिङ के भइरहेछ, पैसा कहाँबाट आइरहेछ, कसले कतिमा किन्यो, कसले कतिमा बेच्दैछ, त्यो पैसा कहिले उठ्छ, ट्याक्स कति काटिन्छ, यस्तो कुरोहरू हामीलाई साँच्चै धेरै थाहा हुन्न कि। अनि यो अब कहिलेकाहीँ ढिलासुस्ती हुन जान्छ पैसा दिने र लिने बिचमा। अब दाइले पनि पाएपछि दिने हो दिन चाहिँ, अब पाउँदा पाइसकेर पनि ब्याङ्कमा राखेको खबर पायौँ भने चाहिँ फेरि हाम्रो पनि सल्लाह हुन्छ। अब दाइलाई नै नआइसकेपछि त होइन, अब हामीले पनि त दाइले पैसा नपाइकन त हामीलाई दिने कुरो भएन नि त। अहिलेसम्म हामीले पैसा पाइरहेछौँ, पैसैको लागि हो ताप्लेजुङदेखि यहाँसम्म आएको पनि खासमा गाह्रै छ नि। तपाईँ उहाँ इलामको बरबट्टैबाट आउनुभयो यहाँ होइन, यो सबै पैसा कमाउन नै हो, अब सिक्न पनि हो। सिक्दै गर्दाखेरि पैसा कमाउन सिकिरहेको हो त हो नि अहिले खासमा होइन।
म्यानेजमेन्टको पाटो चाहिँ कतिको गाह्रो रहेछ भन्नु।
तिमी गएर उता सोध म्यानेजमेन्ट भन्दैछु त, भूमिका बाँध्दैछु त, म्यानेजमेन्ट गरेर आएँ यहाँ होइन।
ए त्यो माथि पैसा खर्च भएको रिस छ।
अनि त्यही भएर सबैभन्दा बढी लगानी गरेर मैले चाहिँ पोडकास्टमा, अब मलाई रिस उठाइरहेको छ साथी, यस्तो छ क्या।
एक्स्ट्रा एक्टिभिटिजमा खर्च भयो।
वास्तवमा अब म्यानेजमेन्ट गर्न गाह्रै हुन्छ खासमा। हाम्रो अब दुईजना मात्रै भएको कारणले अरू टिम भन्दाखेरि त्यस्तो प्रपरली टिम छैन, हामी दुईजनाले नै हो सल्लाह गर्ने सबै चिजहरू। अनि हामीले फर्स्ट एपिसोड के अरे पहिलो सिजन चाहिँ शुभ पोडकास्ट चाहिँ हामीले जिरो स्पोन्सर होइन, आर्थिकको चाहिँ कुनै पनि एकै रुपियाँ कसैबाट नलिगरेको हो। त्यसमा हामी एकदम सन्तुष्ट छौँ। हामीले त्यसमा नाफा चाहिँ साँच्चै नै भन्ने हो भने कमाएनौँ, तर घाटा पनि भएन, पब्लिसिटी पनि राम्रो भयो, धेरैले रुचाइदिनु भयो। तर अब काम गर्दै जाँदा कहिलेकाहीँ के हुन्छ भने अलिअलि नाफा पनि भइदिए राम्रो हुन्थ्यो, पकेट मनी मात्रै भए पनि हुन्छ नि भन्ने जस्तो लाग्छ। म्यानेजमेन्टको कुरामा हामीलाई गाह्रो भएको त्यही विषयले हो। अब आर्थिक रूपमा हामी स्पोन्सर खोजी नै रहेछौँ होइन, स्पोन्सर खोजिरहेछौँ भनेर भन्नै पर्ने बाध्य भयो। Thank you so much है।
season 2मा कमाउने हो राम्रै।
सिजन टूमा अब कमाइन्छ होला जस्तो लाग्छ।
जहाँ गरे पनि काम गर्ने नै हो। अनि मैले संस्थागत रूपमा पनि काम गरेको छु, त्यो अनुभव पनि मलाई लामो अनुभव छ। अनि मैले पछिल्लो समयमा आफ्नै च्यानल पनि मैले रन गरिरहेको छु। अनि यता कलाकारिताको पार्टमा कहिलेकाहीँ साहु भएर काम गर्न एकदम गाह्रो पनि हुनसक्छ। अनि कहिलेकाहीँ त्यो क्रिएटरहरू चाहिँ साहु हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने एउटा राम्रो इक्जाम्पल दिनुहुन्थ्यो क्या, नारायण गोपाल सबैभन्दा राम्रो आर्टिस्ट हो तर ब्याड म्यानेजर भन्थ्यो क्या। उहाँ रेडियो नेपालमा जानुभएको जस्तो लाग्छ मलाई, रेडियो नेपाल कि नेपाल टेलिभिजन सायद उहाँले त्यो व्यवस्थापकीय जिम्मेवारी उहाँले राम्रोसँग निर्वाह गर्नुभएको थिएन अरे होइन, राष्ट्रिय नाच गरेर सायद होला, यस्तै कुन सरकारी
राष्ट्रिय नाच गर्छ कि पक्रा प्रतिष्ठान हो, अब 4-5 वटामा एउटा चाहिँ हो।
हो सायद। भनेको उहाँ राम्रो कलाकार हो नि नारायण गोपाल भनेको त हाम्रो अहिले पनि उहाँ जीवितै, हामी माझ जीवितै हुनुहुन्छ उहाँको कला सिर्जनाले गर्दाखेरि। त्यो हिसाबले गर्दा हरेक कलाकारहरू चाहिँ व्यवस्थापक बन्न, गुड व्यवस्थापक अथवा गुड म्यानेजर बन्न सक्छ जस्तो लाग्दैन। अब कसैले रहर गर्छन् भने, जस्तै कि मेरो सानोतिनो रहर छ, मेरो आफ्नो युट्युब छ, म त्यसमा कहिलेकाहीँ गरिरहेको हुन्छु, उहाँहरूले पनि गरिरहनु भएको छ, त्यो प्रयास हो। र बाँकी फेरि यो किनभने यो फेरि एउटा सबैजना बसेर हामीले काम गरेको इनर्जी जस्तो चाहिँ एक्लै एक्लै गर्दाखेरि आउँदैन। जस्तै हामी कमेडी नाइट्समा यति धेरै हुनुहुन्छ, उहाँहरू जस्तो दिग्गज एकदमै खारीको कलाकारहरू हुनुहुन्छ। हामी सबैजना सञ्चार क्षेत्रैबाट काहीँ न काहीँ जोडेर आउनुभएको पृष्ठभूमिको हुनुहुन्छ होइन। अब मलाई भरतजी जहाँसम्म लाग्छ रेडियोबाटै आउनुभएको, उहाँ ताप्लेजुङ पूर्वबाट, उहाँ पनि सञ्चार क्षेत्रमै हुनुहुन्थ्यो। नसम्झाउनु होला सिजन 2 को चाहिँ भरतलाई मात्रै थाहा छ, त्यसमा म थिइनँ है। त्यो मैले सिजन 1मै फर्म भरेको थिएँ हेर्नु, एउटा कुनै एउटा सानो इभेन्टले गर्दाखेरि चाहिँ म त्यसको उसमा दिन पाइनँ, अडिसन दिन पाइनँ। अनि सिजन 2मा गइयो। सिजन 2मा जे होस् राम्रो अनुभव भयो, त्यहाँको सिकाइहरू राम्रो भयो। अनि सिजन 1बाटै सुमनजीसँग पनि मेरो राम्रो सम्बन्ध थियो, भरतजीसँग भन्दा पनि पहिलादेखि नै सम्बन्ध राम्रो उहाँसँग। त्यही बेलामा त म यता सञ्चार क्षेत्रमा अलिक राम्रैसँगले नै म राम्रै पोस्टमा पनि थिएँ। रेडियो अडियोमा मलाई एकदमै राम्रै पोस्ट मैले पाइसकेको थिएँ। त्यो हिसाबले गर्दा मेरो स्यालेरी पनि राम्रै थियो र काम पनि राम्रै भइरहेको थियो। त्यो हिसाबले गर्दा एक लेभलले मलाई रिकगनाइज गर्ने मान्छेहरू अलिकति धेरै नै हुनुहुन्थ्यो। मेरो कमेडीको पार्ट चाहिँ यतापट्टि लुकिरहेको छुटिरहेको थियो, अनि त्यो भएर चाहिँ यता पनि ट्राई गरौँ न भनेर गइएको थियो। अनि फाइनेन्सियल रूपमा त त्यस्तो धेरै अप्ठ्यारो परेको थिएन, किनभने मैले आफै काम गर्थेँ, अनि त्यहाँबाट मलाई फाइनेन्सियल कुराहरू जेनेरेट भइरहेको थियो। हाम्रो यहाँनिर कोही यो इन्डस्ट्रीमा चिने जानेको मान्छे, कोही आफन्त दाजुभाइ ठुलोबाउ काका बाउहरू कोही पनि हुनुहुन्न। अनि यो क्षेत्रसम्म आइपुग्नको लागि 62-63 पछि जुन किसिमले नेपालमा संसारको लागि एउटा जुन क्रान्ति आयो, जुन एफएमहरू सञ्चालन हुन थाल्यो, मिडियाहरूले चाहिँ धेरै नै ठाउँ पायो, अनि त्यहाँ चाहिँ फेरि काम गर्ने मान्छे जनशक्ति चाहिएको थियो। हो, त्यो चाहिँ हामी त्यहाँ माध्यमबाट गयो भनेदेखि संसारमा काम गरेपछि कमसेकम कोही न कोही कलाकार भेटिन्छ अथवा त्यहाँ जाने बाटो भेटिन्छ कि भनेर सायद हाम्रो सबकन्सियसली अथवा कहाँ जानेर नजानेर हामीले त्यसरी काम गरेर आयौँ जस्तो लाग्छ। मलाई चाहिँ कमेडियन चाहिँ पहिलादेखि नै थियो होला, किनभने त्यो मान्छेलाई यसो जिस्क्याएर हँसाउने बानी चाहिँ पहिला नै थियो। तर जिम्मेवारीले चाहिँ म बढी सञ्चारकर्ममा लागेँ। उहाँ मेन्टर उहीँ हुनुहुन्थ्यो सिजन 2को। यी मेन्टरहरूसँग साह्रै रिस उठ्यो।
अज्ञानीलाई गुरुसँग रिस उठ्छ अरे क्या।
तर त्यो स्वाभाविक मानवीय स्वभाव पनि होला जस्तो लाग्छ मलाई होइन, किनभने कोही मान्छेले आफूलाई सफलै भएको हेर्न चाहन्छ। अनि त्यो अब भरतजी त्यहाँ सफल भइरहँदाखेरि मनमा चलाउनु त कति भयो भयो हेर्नु। तर होइन, जे होस् यो उहाँ म त खासमा भरतजी विनर हुँदाखेरि मैले भरतजीको इन्टरभ्यू लिन गएको छु म आफै। चिनेकै मान्छे त्यो क्षेत्रमा सफल हुनु त मेरो लागि त खुसीको कुरा हो। मैले त्यसरी सोचेर पनि उहाँको मैले अन्तर्वार्ता पनि गरेको छु।
मेरो जन्म भोजपुरमा भएको हो। मेरो आधा बाल्यकाल त्यहीँ बितेको हो। छ कक्षा पास भइसकेपछि 7 कक्षा पढ्नको लागि तराईमा आएको हो। दुईवटा भूगोलमा चाहिँ तपाईँको आकाश जमिनको फरक छ। जस्तै भोजपुर भनेको एउटा पहाडी क्षेत्र भयो भने सुनसरी भनेको एकदमै तराई क्षेत्र भयो, बोर्डरसँग जोडिएको क्षेत्र भयो होइन। अनि भोजपुरमा जस्तै अब एउटा गाउँ छ, त्यो सदियौँदेखि बस्दै आएको गाउँबाट तपाईँको बसाइँ सराईका प्रभावहरू चाहिँ अनगिन्ती रूपमा चाहिँ देखिने स्वाभाविक कुरा नै थियो। किनभने तराईमा चाहिँ गाउँ थिएन नि, त्यहाँ त सहर बन्दै थियो। सहर बन्दाखेरि एउटा कम्युनिटी एउटा मान्छे हुँदैन, त्यहाँ फरक फरक मान्छेहरू हुन्छ, सबै मान्छेहरू एक आपसमा इन्सिक्योर नै हुन्छ होइन। सबैजना मान्छेहरू माइग्रेन भएरै तल झरेको हुन्छ, बसाइँ सराई गरेरै झरेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तराईको वातावरण अलिकति टफ थियो। त्यतिखेर फेरि तपाईँको भर्खर भर्खर द्वन्द्वकाल सकिसकेको अवस्था थियो, सेटल डाउन भइसकेको थिएन, सबै चिजहरू सिस्टम बसिसकेको थिएन र प्रत्यक्ष रूपमा तपाईँको बोर्डरसँग नजिकको ठाउँ अलिकति भाइलेन्ट बेसी ठाउँ पनि हो। नयाँ परिवेशमा घुलमिल हुनु 6-7 कक्षाको बच्चाको लागि एउटा अनौठो काम हो। म्याच्योर्ड मान्छेहरूले त नयाँ परिवेशलाई सजिलै अपनाउन सक्छन्, तर त्यो 6-7 वर्ष, 6-7 वर्ष त नभनौँ, 6-7 क्लासमा पढ्ने 12-13 वर्षको बच्चाको लागि भने त्यो अलिकति फरक पृष्ठभूमि नै थियो। अब ती जीवनका आयामहरू त सम्पूर्ण फरक फरक रूपमा नै भए। त्यहाँपछि काठमाडौँ आउने प्रक्रिया पनि भयो होइन। त्यो आफ्नो त्यो केले ल्यायो भन्ने कुरामा चाहिँ यही कला नै जोडिन्छ होइन। कला चाहिँ मेरो फेरि भोजपुरदेखि नै उम्रिएको चिज भयो। यो चाहिँ इन्ट्रेस्टको विषय भयो। म आफूलाई केही गर्न मन लागेको चिज या भनौँ अहिले आएर सोच्दाखेरि चाहिँ मलाई काहीँ न काहीँ एक्सप्रेस हुनु थियो, मलाई आफू व्यक्त हुनु थियो। हरेक मान्छे आफ्नो आत्मसम्मान को भोको हुन्छ, सबैलाई आत्मसम्मान चाहिन्छ होइन, संसारको सबै मान्छेहरूलाई। त्यो चिज अरूबाट पाऊँ भन्ने लाग्दो रहेछ एउटा उमेरसम्म चाहिँ।
होइन। अब त्यो ममा पनि थियो र त्यसका लागि चाहिँ मैले यो बाटो अपनाएँ। अनि मेरो हुर्किँदै गर्दाखेरिको कालखण्डमा चाहिँ कस्तो थियो भने भर्खर भर्खर तपाईँको मोबाइल देखेको, हामी त जस्तै कुपी बालेको जमानाबाट एआईसम्म आइपुगेको यात्रा भयो नि त होइन। अब त्यहाँपछिका सम्पूर्ण चिजहरू हाम्रो लागि अनौठा थिए। मोबाइल अनौठो थियो, फोन अनौठो थियो, टेलिभिजन अनौठो थियो र त्यहाँभित्र काम गर्ने कलाकारहरू झनै अनौठो थिए। पहिला सुरुमा त के भयो, टिभी देखेँ मैले होइन। टिभी नै एउटा अनौठो कुरा थियो नि होइन। टेलिभिजनमा त्यहाँ सबैभन्दा रमाइलो कार्यक्रम के भइदियो भने बच्चा बच्चीहरूको लागि त हँसाउने कार्यक्रम नै भइदियो। त्यतिखेर मेरी बासै, तितो सत्य, जिरे खोर्सानी जस्ता कार्यक्रमहरू आउन थाले। जिरे खोर्सानी भन्दा त हाँस उठ्थ्यो टिभीमा, जिरे खोर्सानी कसरी, यो त करेसाबारीमा हुनुपर्ने कुरा हो होइन। त्यो चिजहरूले अट्र्याक्ट गर्न थाल्यो अनि एउटा त्यो परिवेशलाई एकदमै रमाइलो, एकदमै अनौठो रोमाञ्चकता दिन थाल्यो त्यो चिजले। अनि त्यो चिज चाहिँ आफूभित्र थियो होइन, म पनि यस्तो बन्छु भन्ने। तर त्यो भोजपुरमा चाहिँ अब नाटकहरूप्रति मोह थियो, टेलिभिजन हेर्ने क्रममा अब डेली हेर्न जाने होइन, त्यो हेर्नमा एउटा लगाव थियो, फिल्म हेर्नमा लगाव थियो। तर त्यतिखेरै बन्छु भन्ने चाहिँ थिएन फेरि, किनभने त्यो थाहा थिएन। तर जब तराई आइपुग्यो, तराई आइसके पछाडि चाहिँ त्यो आफ्नो मनोवृत्तमा, आफ्नो कल्पनामा चाहिँ म पनि यस्तो बन्न चाहन्छु भन्ने थियो होइन। अनि त्यसैले गर्दाखेरि नै चाहिँ म आफू नै इन्डिभिजुअल्ली काम गर्न पनि थालेँ, रेडियोतिर लागेँ होइन। यसका लागि के के गर्नुपर्छ त्यो चिज चाहिँ मलाई फ्रिक्वेन्टली आयो। अहिले हेर्दाखेरि चाहिँ खोइ भन्नु नै यही थियो र आएको थियो कि होइन, त्यो त चौपट्ट ठुलै इनर्जी थियो। म आफ्नो बसेको ठाउँ छोडेर बाहिर आएर स्ट्रगल गरेर नै म यो चिज गर्छु भनेर लागेर आएको थिएँ। त्यो भएको नाताले गर्दाखेरि कलाले नै काठमाडौँसम्म ल्याइपुर्यायो। पक्ने टेक्ने पक्रिने हाँगो केही पनि थिएन हामीसँग, तर एउटा सपना थियो, त्यही सपनालाई नै पछ्याउँदै पछ्याउँदै आउँदाखेरि यहाँसम्म आइपुगेको हो। सञ्चार माध्यममा त मैले इटहरीबाटै काम गर्न थालेको हो। त्यहाँ रेडियो रामधुनीमा केही वर्ष गरेँ, एरिना टेलिभिजनमा केही वर्ष गरेँ। स्थानीय रूपमा आफूलाई जहाँ गरेको हो त्यहाँ अलिकति राम्रो देखाउने कोसिस गरेँ होइन। राम्रो त पक्कै पनि थिएन, सिक्दै गरेको प्रक्रिया के राम्रो हुन्छ र, तर एउटा पोस्टसम्म मैले काम गरेको थिएँ त्यहाँ। पछि काठमाडौं आइसके पछाडि चाहिँ काठमाडौँलाई चाहिँ त्यो जागिरको रूपमा काम गरियो होइन। जागिर खानुपर्ने थियो अभियसली, काठमाडौँमा कोठा भाडा तिर्नु पऱ्यो होइन, आफै इन्डिपेन्डेन्ट हुनु पऱ्यो, त्यसका लागि काठमाडौँमा काम गरियो। तर कस्तो चाहिँ अनुभव भयो भने तपाईँको काठमाडौं बाहिर बसेर मैले गरेको 5-6 वर्षको जुन अनुभव थियो त्यो चाहिँ काठमाडौं आएको एक हप्ताभित्र त्यो चाहिँ ठुलो हो जस्तो लाग्न थाल्यो कि। किनभने हेर्नु है, अब इटहरीमा मैले सञ्चार क्षेत्रमा हुँदाखेरि लोकल रूपमा रिपोर्टिङ गर्थेँ, लोकल्ली रूपमा हाँस्य व्यङ्ग्य कार्यक्रमहरू पनि सञ्चालन गर्थेँ, अनेकन चिज म्यानेजमेन्टको चाहिँ, हजुर म्यानेजमेन्टको चिज पनि गर्थेँ, हजुर
विज्ञापन कस्तो भन्थ्यो अरे त्यो बेलाको विज्ञापन, त्यो बेलाको विज्ञापन कसरी भन्छ?
विज्ञापनहरू बनाउने अनेक चिजहरू गरिन्थ्यो त्यहाँ। अब यहाँ आइसकेपछि चाहिँ तपाईँको ठुलो ठुलो राष्ट्रिय लेभलको कलाकारहरू, राष्ट्रिय लेभलको नेताहरू, राष्ट्रिय लेभलको राजनीतिक विश्लेषकहरू, उहाँहरूसँग जोडिन पाइयो अनि उहाँहरूसँग इन्टरभ्यू लिन पाइयो भनौँ न। त्यो चिज चाहिँ पृथक रूपमा फरक भएको पाएँ। अनि यहाँ अलिकति भनौँ सङ्गत फरक फरक परिवेशका मान्छेहरूसँग भइदियो क्या। जस्तै भोजपुरमा हुँदाखेरि मेरो गाउँका मान्छेहरू नै मेरो साथीसँग थिए, इटहरीमा झर्दाखेरि इटहरीका लोकल्ली त्यहाँ बसेका मान्छेहरू थिए। तर काठमाडौं आउँदाखेरि कोही ताप्लेजुङबाट आएको थियो, कोही बर्दिवासबाट आएको थियो होइन, कोही सुदूरपश्चिमबाट आएको थियो। सम्पूर्ण नेपाललाई भेटेको जस्तो अनुभूति चाहिँ काठमाडौँले गरायो। त्यो चिजमा मेरो सोख पनि थियो। त्यो प्रक्रियामा चाहिँ मैले राम्रै गर्दै थिएँ, मेरो कम्पनीमा म राम्रै पोस्टमा काम गरिरहेको थिएँ। राम्रो पोस्टभन्दा पनि एउटा म्यानेजमेन्ट पोस्टमा बसेरै काम गर्न थालिसकेको थिएँ। त्यही बिचमा चाहिँ कमेडी च्याम्पियन आयो, जहाँ जान मलाई रहर थियो।
रेडियोमा काम गर्थेँ अनि काठमाडौं आइयो। काठमाडौं आएपछि सुमनको जस्तै, प्रभात दाईको जस्तै स्ट्रगल गर्दै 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 कथा फरक छैन खासमा होइन, समय अलिकति फरक थियो होला, कथा फरक छैन, एउटै नै हो। मलाई पनि कलाकार बन्नै मन लागेको थियो। त्यसरी नै मेरी बासै, जिरे खोर्सानी, तितो सत्य हेर्दै हेर्दै हुर्केकै हो। अनि त्यही कुराले काठमाडौं गएपछि चाहिँ कलाकार भइन्छ अरे भन्ने थियो। अनि मनोज गजुरेल सरसँग मेरो पहिलादेखि चिनजान थियो, उहाँ पनि ताप्लेजुङकै हो। अनि उहाँसँग निकट भइसकेपछि अझ सहज पनि भयो। अनि काठमाडौं बसेर त्यही अलिअलि स्ट्रगल गरियो, सबैको उस्तै उस्तै छ। खासमा त्यहाँ म चाहिँ एउटा कमेडी प्रोग्राम चलाउँथेँ, टेन्सन फ्री भन्ने, अनि शनिबार चलाउँथेँ। शनिबार अब सबैको छुट्टी भएको कारणले सबैले रेडियो सुन्ने मौका पाउनुहुन्थ्यो मजाले। अनि मेरो कार्यक्रम त्यति बेला जे होस् छिमेकी जिल्लाहरूमा पनि अलिकति पपुलरै थियो, हाम्रो फ्रिक्वेन्सीको हिसाबले पनि अलिकति छिमेकी जिल्लाहरूमा मजाले टिप्थ्यो।
तेह्रथुम, पाँचथर अनि इलामका केही भागहरू र ताप्लेजुङ चाहिँ जे होस् राम्रोसँग त्यो मेरो कार्यक्रम लोकप्रिय थियो भनौँ न। अनि त्योबाट अझ ऊर्जा मिल्यो सबैजनाले। रेडियोमा प्रोग्राम गरेकै भरमा स्टेज प्रोग्राम पाइन्थ्यो भनेपछि अब आवाज सुनेकै भरमा, त्यो प्रोग्राम चलाएकै भरमा पनि प्रोग्रामहरू पाउन थालेपछि मलाई झन् अलिकति अब टिभीमा देखिने रहर लाग्न थाल्यो खासमा। 66 67 साल 68 सालतिरको कुरा हो। 70 सालको लास्टतिर त म यहाँ काठमाडौँ आएको हो। अनि त्यस पछाडिदेखि अघि भने जस्तै हो, ठ्याक्कै सेम। अब फेरि दोहोऱ्यायो भने होइन।
अझ त उहाँले त गाई जात्रा पनि धेरै गर्नुभयो, स्टेज गाई जात्रामा पनि होइन।
मनोज गजुरेल दाईसँग निकट थिएँ, त्यो कारणले गर्दा प्रज्ञा भवनमा गाई जात्राहरू पनि गरियो। म अब मनोज सरको साथीको चाहिँ अब साथी अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूले नै स्थापना गर्नुभएको हो। अनि अब साथी साथीमा सल्लाह भयो होला नि त, अब सानो छ भाइ, उसलाई पनि काठमाडौँ लगेर अवसर दिनुपर्छ अथवा केही सिक्छ त्यहाँ गएपछि घुलमिल हुन्छ, सबैजनासँग चिनजान हुन्छ होइन, उसले अब कलाकार हुने रहर गरेको छ भनेर अब आदरणीय मेरो रेडियो तमरको अध्यक्ष रमेश बराल सरले चाहिँ मनोज गजुरेलसँग सेयर गर्नुभयो। मनोज गजुरेल ताप्लेजुङको प्राय प्रोग्रामहरूमा आइराख्नुहुन्थ्यो, रेडियोमा आइराख्नुहुन्थ्यो, मेरो भेट हुन्थ्यो, नम्बर थियो मसँग, कन्ट्याक्ट हुन्थ्यो। त्यो कारणले पनि मनोज सरसँग अब काठमाडौँ आइसकेपछि रेडियो तमरले मलाई काठमाडौँ ल्यायो। रेडियो तमरकै स्टुडियो थियो काठमाडौँमा चावेलमा, अनि त्यहीँबाट हामी विज्ञापनहरू बनाउँथ्यौँ। अघि दाइले भने जस्तै पहिला पहिलाको विज्ञापनहरू बनाउने अनि आर्टिस्टहरू आउँदा इन्टरभ्यू गर्ने होइन, सबै चिजहरू त्यहीँबाट हुन्थ्यो। त्यहाँ गर्दै गर्दा मनोज गजुरेल सरसँग पनि मैले काम गर्ने पनि मौका पाएँ। उहाँले रेडियो नेपालमा धरती आकाश भन्ने कार्यक्रम चलाउनुहुन्थ्यो, त्यसको सम्पादन पनि म आफै गर्थेँ अनि उहाँको चाहिँ सहयोगी थिएँ म होइन। अनि धेरै कुरा चाहिँ सँगसँगै गर्दा गर्दै सहकार्य गर्ने मौका पाइयो। रेडियो कान्तिपुरको लागि साथीसँग मनका कुरामा चाहिँ आवेदन खुलेको थियो। त्यहाँ साथीसँग मनका कुरा चलाउने पात्रको रूपमा आवेदन खोल्दाखेरि गएको थिएँ म। तर त्यति बेला चाहिँ नेपाली इङ्ग्लिस दुइटै टाइपिङहरू पनि चाहिने रहेछ। म त्यही टाइपिङमा फेल भएँ। त्यस पछाडि एक महिना जति डेढ महिना जति बसेर म फेरि ताप्लेजुङ रिटर्न भएँ। त्यसको केही समयपछि चाहिँ अनि अब चाहिँ मेरो टाइम आयो भने जस्तो लाग्यो। रेडियो तमरले त्यो अवसर पनि दियो अनि म आएँ। तर अब त्यति पछाडि चाहिँ 2 महिना मजाले काठमाडौँ घुमेँ, बसेँ, हेरेँ ठ्याक्क। अनि चाबेलमा स्टुडियो थियो, स्टुडियोमै मजाले अब जागिर पाइयो भनौँ न।
प्लस टूको इक्जाम दिइसकेपछि के गर्ने के गर्ने भयो होइन।
त्यो इन्टर्न दिने टाइमको वृत्त कोर्स पढ्ने टाइम।
अनि ब्याचलर त्यो बेलामा चाहिँ अनि रेडियोको ट्रेनिङ लिएर सुरु गरेको हो। मतलब 65 63 64को भयो प्लस टू भनेपछि 65तिरैबाट होला, 65बाट सुरु गरेको। अनि मैले लास्ट टाइम रेडियोमा काम गरेको भनेको 75सम्म गरेँ क्यारे मैले
लास्ट रेडियो अडियोमै
रेडियोमा मात्रै गरेको, 75तिरसम्म गरेँ।
मेरो दासो
अनि युट्युबमा त पछिसम्म पनि गरेँ मैले, इन्टरटेन भनेर आफ्नै च्यानल पनि खोलेँ म, त्यसमा प्रपर युट्युबरै भएर पनि काम गरेको मैले भने। त्यही भएर त हामी सबैजनाको उहाँहरूको सबैको मैले इन्टरभ्यू गरेँ।
हामी त युट्युबमै भेट्यो त, युट्युब गर्दा गर्दै भेट्यो। म पहिला युट्युब गर्थेँ होइन।
उहाँले पनि युट्युब सुरु गर्नुभएको थियो। मैले इन्टरटेन नेपालमा मात्रै लिएको भिडियो चाहिँ 1000भन्दा बढी रहेछ होइन। अनि यता फौसी नेटवर्क भनेर रेडियो अडियोले जुन त्यहाँ गर्थ्यो त्यहाँ पनि धेरै नै हामीले 2-3 हजार सब्सक्राइबरबाट हामीले 3 लाख सब्सक्राइबर पुऱ्याएको थियौँ। अरू साथी पनि हुनुहुन्थ्यो। भनेपछि धेरै गरियो होला जस्तो लाग्छ मलाई, यादै छैन। कतिजना त त्यसमा मध्येमा कतिजना चाहिँ मैले इन्टरभ्यू लिएको मान्छेहरू पलायन पनि भइसक्नुभयो यो क्षेत्रबाट होइन। मैले इन्टरभ्यू लिएको कारणले उहाँहरूलाई समस्या पनि भएको छ धेरैजनालाई, त्यस्तो त छ धेरै अनुभव।
किन के भएर दाइ?
एक दुईवटा काण्डहरू त्यस्तै त्यस्तै भएको थियो, किनभने त्यो चाहिँ फेरि काण्ड भन्दा नि त्यो समाचार नै अलिक गम्भीर खालको समाचारहरू थियो। अनि त्यो मैले उहाँहरू
यो त ऋषि धमलाले भने जस्तो भयो, मेरा कारणले मन्त्री पर्दै गयो भने जस्तो।
अब अलिअलि गुनासो गर्नेहरू त धेरै पनि हुनुहुन्थ्यो। अब त्यो माध्यममा पनि त्यस्तोहरू छ। भर्खर भर्खर हो मलाई गाई जात्रामा जुन महावीर पुन वैज्ञानिकको एउटा चरित्र मैले त्यो निभाएपछि चाहिँ मलाई अलिकति मिडियाले मलाई अलिकति ठाउँ स्पेसहरू दिनुभएको छ, दर्शकहरूले पनि माया गर्नुभएको छ। मान्छेले लिनु त सजिलो हो नि त, दिनु त गाह्रो हो नि होइन, दिने त के दिने चाहिँ।
पैसै हेरौँ न।
पैसै हेरौँ न अरे।
अनि होइन, लिने काम पनि एकदम अप्ठ्यारो छ होइन, धेरै कुराहरू अध्ययन गर्नुपर्छ। अब भरतजीलाई इन्टरभ्यू लिने भनेपछि उहाँको कति कुरा सोध्ने हुनु मिल्ने हो नमिल्ने कुराहरू होइन। म एकचोटि चाहिँ फर्स्ट टाइम मलाई इन्टरभ्यू लिने बेलामा सबभन्दा नर्भस भएको चाहिँ राजेश दाईकोमा राजेश दाईको इन्टरभ्यू लिने एउटा मौका जुऱ्यो यहाँ सोल्टीमा, अनि त्यो उहाँसँग अन्तर्वार्ता लिएर लिटरली म थरथर कामेर लिएको छु।
ए
भनेपछि त्यो कसै कसै त्यो व्यक्तित्वले पनि हामीलाई अब ऊ गरिदिन्छ, प्रेस हानिदिन्छ होइन, त्यस्तो पनि छ।
भेट्दै नर्भस हुन्छ,
गाह्रै हुन्छ यो चिजहरू लिने दिने दुइटै आफ्नो टफ छ। तपाईँले सानो कुरा चिप्लाउनु, मेरो रेडियोमा एउटा अनुभव छ क्या, एकजना साथीले लिने दिने भने त्यो समाचार पढ्ने सेक्सनमा हुनुहुन्थ्यो, उहाँ चाहिँ भारत के अरे नेपालको प्रधान सेनापति भारतीय निमन्त्रणामा भनेर जानुपर्ने पढ्नुपर्नेमा नेपालका प्रधान सेनापति भारतीय प्रधान सेनापतिको के अरे नियन्त्रणमा भनेर पढिदिनु भयो क्या। निमन्त्रणा र नियन्त्रण त फरक चिज हो नि, अलिकति चिप्नुलाई नै उहाँको जागिरै गएको थियो, त्यस्तो पनि अनुभव छ। भनेको यो सबै हरेक हरेक मान्छेको चाहिँ काम चाहिँ एकदम टफै छ, जस्तै क्यामेराको पनि एकदम गाह्रै छ होइन। हामी यहाँ प्राविधिक साथीहरू हुनुहुन्छ यो
जति नै क्यान्डी क्रस खेल्दै काम गरे पनि होइन गाह्रै छ नि।
होइन, अब यहाँ माइकको आवाज जान सक्छ, हरेक क्षेत्रका आफ्नो आफ्नो समस्याहरू छन्, गाह्रो छ। पत्रकारिताको सबै इन्फर्मेसनलाई चाहिँ हामीले एकदमै अलिक मन्थन गरेर त्यहाँबाट चाहिँ अलिकति त्यसलाई चाहिँ अलि रसिलो पाराले प्रस्तुत गर्ने हो जस्तो लाग्छ। त्यो हिसाबले गर्दाखेरि हामीलाई एउटा एउटा कन्टेन्ट बनाउनलाई हामीले धेरैवटा समाचारहरू अध्ययन गर्नुपर्ने हुन्छ। अनि त्यो हिसाबले गर्दा अब टफ केलाई मान्ने, अब टफ त अलिकति कमेडी नै जस्तो लाग्छ मलाई। समाचार चाहिँ अब पत्रकारिता चाहिँ इन्फर्मेसनहरूले नै हामीलाई, किनभने हाम्रो संवाददाताहरू पनि हुन्छन्, हामीलाई इन्फर्मेसन दिने स्रोतहरू हुन्छ, त्यसले पनि हामीले फ्याक्ट चेक गरेर भन्ने कुरा त एउटा छँदैछ। त्यसको फेरि त्यहाँनिर अलिकति त्रुटि भयो भने त्यसले आउने निम्त्याउने समस्याहरू त अर्को छँदैछ। अनि तर हामी तिनै समाचारहरूलाई, तिनै इन्फर्मेसनहरूलाई चाहिँ अझ रमाइलो तरिकाले, बुझ्ने भाषाले, सरल भाषाले, अलि मान्छेलाई हाँस उठ्ने तरिकाले कसरी भन्न सकिन्छ र प्रेजेन्टेसनदेखि लिएर सबै कुरालाई तयारी गर्नुपर्ने हुँदाखेरि चाहिँ कमेडी चाहिँ अलिकति मलाई चाहिँ टफै लागेको हो। मलाई कलाकार त कलाकारै बन्नुपर्ने, हामी सबैजनाको चाहिँ चाहना त्यही रहेछ होइन। अनि मलाई याद छ क्या, त्यो एकचोटि मनोज गजुरेल दाइले राजा ज्ञानेन्द्रको यस्तो पिक्चर गरेको चाहिँ त्यो गाई जात्राको त्यो बर्दिवासको एउटा कुनै धारामा कुनै पोलमा टाँसिएको रहेछ। अनि मैले त्यो मान्छे देखेर एक्लै हेरेर हाँसेको छु क्या, यो मान्छे मनोज गजुरेल रे, राजा जस्तो भएको छ, कसरी बन्यो त यो मान्छे भनेर एक्लै मुर्सा भरेर हाँसेको छ। मेरो साथीभाइले गाली गरेर लगेको छ, यस्तो पागल भनेर होइन, पागल जस्तो भनेर लाग्यो मान्छेले भन्ने, मेरो साथीहरूले गाली गरेका होइन। भनेपछि त्यो भित्रको रहर चिज त म आज काम गर्न पाइरहेको छु, त्यो त्यहाँनिर म छु र त्यसै कारणले मलाई धेरैले माया गरिरहनु भएको छ, ए तपाईँ फलाना होइन, त्यो होइन भनेर प्रिभिलेज दिइरहनु भएको छ। अनि आफ्नो साथीभाइले चाहिँ अब छरछिमेकीको आफन्तमा जाँदाखेरि त्यही कुरा गरिरहेछ भनेदेखि त पक्कै पनि यसमा म अलिकति सन्तुष्ट छु।
म सञ्चार क्षेत्रमा काम गरि नै राखेको थिएँ। त्यसै बिचमा चाहिँ कमेडी च्याम्पियन आयो। कमेडी च्याम्पियन चाहिँ फेरि कस्तो थियो भने मेरो यो विस जस्तो थियो क्या, जस्तै नेपाल आइडल आइसकेको थियो होइन, अन्य रियालिटी सोहरू आइसकेको थियो। अनि मलाई चाहिँ के भने अब यो कमेडी च्याम्पियन नआइदिएको थियो भने कमेडियन हुन एकदमै गाह्रो थियो सिचुएसन चाहिँ फेरि होइन, एकदमै धेरै नै गाह्रो थियो। मैले त्यो क्षेत्र पनि ट्राई त गर्दै थिएँ म, तर भइरहेको थिएन। अनि मलाई चाहिँ कमेडीकै रियालिटी सो आउनु नि जस्तो चाहिँ कहिलेकाहीँ चाहिँ म इमेजिनेसन चाहिँ गर्थेँ होइन, कसैले ल्याइदिनु नि कमेडीकै पनि हुनसक्थ्यो त भने जस्तो चाहिँ लाग्थ्यो, कसरी हुन्थ्यो भन्ने पनि थाहा थिएन होइन। अनि त्यस बुझेँ मैले, थाहा पाएँ।
होइन, उहाँले यो ढुङ्गा यसो हेर्नुभयो, सरी।
अब के गर्ने त, एन्सरै नदिउँ त ल, खेलौँ न त ल, केटाकेटी जस्तो खेलौँ ल, लुँडै ल्याउँ एउटा है, लानु घरै लानु गोजीमै हालेर
होइन, ए यो माग्न खोज्नु भएको जस्तो लाग्यो।
होइन,
के हो त यहाँ। अहिले एउटा पर्सन देखाउने भयो भने देखाउँ होइन, अनि एन्सर दिइरहेको छु, के हो त यो?
माफ माफ दादा, माफ,
बोलीको भ्यालु छैन। तपाईँले चाहिँ भित्रभित्रै बोलेको नि हामीले कान थापेर सुन्नुपर्ने, अब चाहिँ नै गरेको पनि भाइब्रेसनमा आवाज आइरहेछ, सुनिरहेको छु म, मैले बोलेको चाहिँ के हो त यहाँ?
सरी, माफ गल्ती भयो।
अनि
आयो
अब कहाँ थिएँ, के गर्दै थिएँ?
होइन,
विसबाट विस थियो क्या,
हजुर ए
ट्विस्ट
मलाई थाहा नेपाल आइडल आयो होइन,
नेपाल आइडल आयो अनि
ध्यान त छ हाम्रो देख्नुभयो।
हो मेरो भरत दाईसँग भेट भइसकेको थियो होइन, हामी साथी साथी थियौँ। अनि एक लेभलमा मेरो मन चाहिँ कसरी मरेको थियो भने दाई आएको 8 वर्ष भएको रहेछ, अनि यी सानातिना रोलहरू उहाँले नभ्याएको सानातिना रोलको अमिताभ बच्चनै हुनुहुँदो रहेछ यहाँ, राजेश हमाल क्या थियो होइन। उहाँसँग भेटिसकेपछि अब भेट भयो, गफ भयो होइन। दाईसँग भेट भइसकेपछि चाहिँ मलाई अलिकति के धेरै लामो प्रोसेस रहेछ यो, 60 वर्षमा पनि पालो नआउने सम्भावना रहेछ होइन। मैले त करियर बनाउनु छ भन्ने हिसाबले चाहिँ अब कतैतिर जाने हो कि के गर्ने हो कि, अब त्यो डिलेमा थियो, यही गर्छु भन्ने थिएन होइन, तर गरिराखेको चाहिँ थिएँ, त्यो एउटा काममा थिएँ, जे गरे पनि म अनेस्टली गर्छु भन्ने एउटा आत्मविश्वास चाहिँ थियो। अनि त्यो बिचमा चाहिँ दाइले खबर गर्नुभयो मलाई, कमेडी च्याम्पियनमा यस्तो छ अरे कान्छा देऊ भनेर। त्यतिखेर मेरो फेरि चाँदी कटाइ भइरहेको थियो।
भनेको
चाँदी कटाइ भनेको चाहिँ तपाईँको जुन ठाउँमा म काम गर्दै थिएँ त्यो ठाउँमा चाहिँ मेरो प्रमोसन भएको थियो, राम्रो सेलरी आइरहेको थियो, म बाहिर बाहिर घुम्न पाइराखेको थिएँ होइन। एक लेभलको मैले सोचेकै लाइफमा बाँचिरहेको थिएँ,
चहल पहल दिन पाइसक्नु भयो।
चलपलै भनौँ होइन,
राम्रै कमाइराख्नु भएको।
यस्तो यस्तो
मेरो ठिकै थियो। चाँदी कटाइ भने त होइन, चाँदी त काट्ने हो हो
त्यति बेला राम्रै हो नि, अहिले सम्झिँदा पनि राम्रो हो, त्यति बेला धेरै राम्रो हो।
हो, म राम्रै गरिरहेको थिएँ। अब एउटा जग बसिरहेको थियो भनौँ न मैले मेरो पत्रकारितातिर। अनि उहाँले भन्नुभयो, उहाँले भनिसकेपछि म हुन्छ भने वृष राशि परेँ, अलि अल्छी छु
यो चाहिँ कन्याको लागि।
उहाँले भन्नुभयो एकैचोटिमा किन मान्ने म।
होइन होइन, अलिअलि अल्छी लाग्दै थियो। उहाँले मलाई फेरि दोस्रोचोटि नै फोन गर्नुभयो, पठायो त भन्दा छैन, कहिले हो लास्ट डेट भन्छु। फेरि 5-6 चोटि चाहिँ उहाँले मलाई बारम्बार भन्नुभयो होइन, मैले दिइसकेँ तिमी पनि देऊ, छिटो देऊ, म एक्लै जान्न भन्ने जस्तो कुरा गर्नुभयो। अनि अन्तिम दिन चाहिँ त्यो 4 बजेसम्म म्याद रहेछ, मैले 4:30तिर पठाएँ, वृष राशि नि त होइन, अलि अल्छी छु। अनि 4:30तिर पठाइसकेपछि मेरो चाहिँ के विस थियो भन्दाखेरि तपाईँको 105जना छान्ने थियो। 105जना छानिए भने पनि देशभरिको 105जनामा त म पर्ने रहेछु नि त होइन। यो सपनालाई कुनै दिन कन्टिन्यू गर्छु, 105जनामा छु भनेर कन्टिन्यू गर्छु, होइन भने एउटा चेक पनि हुन्छ, म यत्रो वर्षदेखि कलाकार बन्छु भनेर लागिरहेको छु।
उसो भए आफ्नो रहरभन्दा उहाँको दबाबमा जानुभएको छ,
हो, उहाँको दबाबमा पनि। अनि के चाहिँ भयो लास्ट डिसिजनमा चाहिँ म किन दिएँ भन्दाखेरि चाहिँ जाँच गर्नलाई कि मसँग चाहिँ कतिको छ त त्यो कला, मसँग छँदै छैन भने म कलाकार हुन्छु भनेर हिँडेर यत्रो वर्ष हिँडेको किन वेस्ट गर्ने, अरू काम गर्दा राम्रो रहेछु भने त त्यहाँ त चेक त हुन्छ नि त, कतिको मेरो सेन्स रहेछ, कतिको गर्न सक्ने रहेछु भन्ने हिसाबले एक्जामको रूपमा दिनलाई म त्यहाँ गएको थिएँ। 105मा छानिएँ, 24मा छानिएँ भने त म स्योरै गर्छु भन्ने थियो। साथीहरूलाई 10,000को म पार्टी नै खुवाउँछु भनेको थिएँ 24मा छानिएँ भने, भएका जो जो थियो नि, म छानिएँ भने कसम छानिएँ भने म खुवाउँछु भने छानिएँ।
छानिनु भयो क्यारे।
24मा भयो, 24मा त अब लेख्न पऱ्यो, टेन्सन छ कहाँ पार्टी खाने। 24मा फोन गरेँ, 24मा छानिएँ। अब मलाई 15सम्म पुगेँ भने पनि म खुसी खुसी आउट हुन्छु भन्ने थियो होइन, मलाई केही छैन, म खुसी भएँ, मलाई खुसी बनाइदिनु भयो तपाईँहरूले भनेर नमस्ते गरेरै निक्लिन्छु भन्ने थियो। दाइलाई फोन गरेको 10सम्म पुगेनौ भने त विजेत हुन्छ भन्नुभयो, 10सम्म पुगेन भने विजेतै हुन्छ भनेपछि 10सम्म त पुग्न पऱ्यो होइन। अनि 10सम्म पुग्ने ट्राई गरेँ, पुगेँ पनि। अब यो विलिङ शक्ति, आफूलाई जहाँसम्म जान मन छ त्यहीँसम्म पुगिन्छ भने जस्तो ठ्याक्कै 10मै गएर चाहिँ आउट भएँ म। अब त्यहाँ चाहिँ कस्तो भइदिएको, किन आउट भएँ भन्दाखेरि चाहिँ स्कुलिङ फरक थियो। जस्तै मैले पहिला गरिरहेको कमेडी र कमेडी सोमा गरिराखेको स्ट्यान्डअप कमेडी जुन कमेडी च्याम्पियनमा थियो त्यो चाहिँ दुईवटा अलग अलग विषय थिए होइन। त्यहाँ गइसकेपछि चाहिँ मैले सिक्नुपर्ने अवस्थामा पुगेँ। अनि त्यहाँ मसँग दुईवटा अप्सन थियो टप 10मा पुग्दै गर्दाखेरि चाहिँ। त्यहाँपछि मेन्टरसिपहरू आउनुभएको थियो कि त मैले नयाँ ढङ्गले आफ्नो कमेडीलाई केही रूपान्तरण गर्ने सिक्ने होइन, र त्यसलाई केही नयाँ आयाम दिने, गरिरहेको भन्दा गरिरहेको त क्यारिकेचरहरू थियो अलिअलि होइन, त्यही पुरानै चुड्किलाहरू सुनाइन्थ्यो, पुरानो भन्दा त्यहाँ त नयाँ नै सुनाएँ तर त्यही खालका सुनाइन्थ्यो। नयाँ सिक्ने कि त पुरानै तरिकाले गर्ने, एउटा ठाउँसम्म पुगिन्छ त्यहाँबाट आउट हुने भन्ने विषय थियो। मैले चाहिँ सिक्ने कुरा छानेँ, म नयाँ तरिकाले सिक्छु र गर्छु भन्ने भयो। फर्चुनेटली त्यो मलाई आइदियो पनि होइन, मैले त्यो गर्न सकेँ, जुन कुरा म सिक्न चाहँदै थिएँ त्यो चिज मलाई राम्रो भयो। अनि त्यो सिक्न चाहने चाहिँ त्यही हप्तामा परेको भएर म आउट भएँ। तर त्यसले मलाई कसरी फाइदा दिलायो भने वाइल्ड कार्डको राउन्ड आयो। वाइल्ड कार्डको राउन्डमा चाहिँ म अब सिकिसकेको थिएँ नि, आउट भएपछि त मैले त्यो सिकेको कुराहरू इम्प्लिमेन्ट गर्न पाएँ, प्र्याक्टिस गर्न पाएँ, लेख्न पाएँ। अनि मसँग तिनवटा अप्सन थियो, लास्ट अप्सन, तिनचोटि म टिभीमा देखिन पाउँथेँ। तिनैचोटि चाहिँ म फरक रूपमा देखिन्छु र नयाँ तरिकाको कमेडी चाहिँ म गर्छु भन्ने भएर चाहिँ मैले एकदमै सिक्नलाई आफूलाई होमिएर सिकेर त्यो चिजले मलाई दलै दाइसम्म पुर्यायो। जब म 10मा आउट भएँ, 10मा आउट भइसकेपछि चाहिँ मैले के थाहा पाएको थिएँ भन्दाखेरि यो 1.5-2 महिनाको बिचमा म अर्को मान्छे हुँदिनँ, म भित्र जे थियो त्यो अलिकति माझिन्छ होइन, या त जति नै टाइम लिए पनि यो आएको चिजहरू जुन छ यो गुमेर जान पनि सक्छ भन्ने कुराको भनक चाहिँ मलाई 10मा आउट हुने बित्तिकै मैले त्यो स्टेजको महत्त्व बुझेको थिएँ, बुझ्न पाएँ, अनि त्यो मेहनत बुझ्न पाएँ। जस्तै 10मा आउट हुनुको प्रमुख कारण भनेको चाहिँ जस्तै 24तिर छानिन थालिसकेपछि जुन आइडेन्टिटी क्राइसिसबाट गुज्रिएको थियो, कहीँ न कहीँ यो यतातिर ल्याउनमा त एउटा आफ्नो परिचय होस्, आफूलाई चिनुन् भन्ने तपाईँले भने जस्तै त्यो सुरुमा त्यो थियो। 24सम्म 15सम्म 10सम्म आउँदाखेरि चिन्ने मान्छेहरू आफ्नो सर्कलमा त चिन्ने मान्छेहरू धेरै भइसक्नु भएको थियो। म्यासेज पढ्न मन लाग्ने, कमेन्ट पढ्न मन लाग्ने, होइन, तारिफहरूमा खुसी हुन मन लाग्ने, त्यो चिजहरू भइरहेको थियो। तर जब त्यहाँ तत्कालै म आउट भएँ तब पछाडि चाहिँ मलाई के थाहा भयो भने त्यसले कुनै पनि अर्थ राख्ने रहेन रहेछ। जबसम्म मेरो काम मैले कन्टिन्यू गर्छु र मेरो कामले मैले जबसम्म ग्रो गर्दै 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 जाने न, जिन्दगी त 40-50 वर्षको सम्म रेसको छ भनेपछि यो चिजहरूमा खुसी हुनु हुँदैन भन्ने चाहिँ मलाई 10मा आउट हुँदा लागिसकेको भएर जब म मेरो दलेदा हिट भयो म त्यति खुसी भइनँ। भनेको त्यो उन्माद चढ्ने खुसी मैले लिन सकिनँ, लिइनँ, चाहिनँ, होइन, त्यो तिनटै कुरा हो, मैले लिन चाहिनँ पनि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई अहिलेसम्म पनि धेरै फाइदा भइरहेछ। नत्र भने म त्यही दले दाईको चाममा किन छैन भन्ने कुराको दुःख हुन्थ्यो होला। तर त्यतिखेर मैले जुन लिइनँ त्यसलाई सेलिब्रेट गरेँ।
सुमन र म पहिल्यैदेखि मिल्थ्यौँ, किनभने हाम्रो पारिवारिक ब्याकग्राउन्ड पनि उस्तै उस्तै प्रकृतिको थियो अनि हाम्रो हुटुटी पनि एउटै खालको थियो। त्यो भएर पनि हामी एकअर्कालाई छिट्टै जाँडै अलिकति धेरै हाम्रो दोस्ती जमो भनौँ न, हामी एकअर्कालाई मजाले चिन्ने बुझ्ने मौका पाइयो। अनि भौगोलिकताको हिसाबले पनि हामी अब अलि पाहाडबाट नै आइयो होइन, अनि सबै कुरा जस मिल्यो भनौँ न, त्यो भएपछि अलिकति भाइब्स मिल्छ। अनि अब क्षेत्र पनि एउटै, चाहना पनि एउटै भइसकेपछि अलिकति जो सँगसँगै साथीभाइसँगै हिँड्न सक्यो भने रमाइलो हुन्थ्यो भन्ने चाहिँ लाग्छ होइन। अनि त्यही नै भएको हुनालाई। र अब अर्को कुरा गर्नुभयो, च्याम्पियन जित्छस् कि जित्दैनस् भन्ने यस्तो कुरा गर्नुभएको थियो होइन। सुरुमा त जो जाँदा पनि जित्छु नै भनेर जाने हो, अघि दाइले पनि भन्नुभयो नि त, जित्ने नै भनेर जाने हो नि त, हार्ने भनेर त किन गइन्छ र। तर अब गर्दै जाँदा टप 3सम्म पुगिन्छ। पैसाको कारणले चाहिँ अब रियालिटी सो हो, भोटको कुरामा चाहिँ अब पैसा नै हुन्छ। अब जति नै राम्रो पर्फर्मेन्स गरे पनि जसले धेरै पैसा खर्च गर्न सकेर भोट हाल्न सक्यो त्यही नै विनर हुने हो। त्यो कारणले गर्दाखेरि विनरै हुन नपाए पनि जस विनर हुनेसम्म चाहिँ पुगिन्छ, टप 3सम्म चाहिँ पुगिन्छ भन्ने लागेको थियो मलाई सुरुमा। अनि जस भोटले पनि साथ दियो होइन, जित्यो पनि। अगाडि त अब भोटको खेल त्यस्तो धेरै कम्पिटिसन, हाई कम्पिटिसन नहोला होइन, तर त्यहाँ पुगिसकेपछि चाहिँ अघि भने नि अब यो रियालिटी सोको एउटा यो फर्मेट हो, अब फर्मेटलाई स्वीकार्नुपर्छ। त्यो सोमा जानुभन्दा अगाडि त्यो सोका नियमहरू पनि बुझेकै हुनुपर्छ, त्यो कस्तो खालको प्रकृतिको भन्ने त थाहा नै छ, हामीलाई थाहा हुन्छ पनि। अनि प्रतिभा नभई त त्यहाँ पुग्दै पुग्दैन, अब प्रतिभै नभई पैसै मात्रै पेलेर त पुग्दै पुग्दैन कोही पनि होइन। आफूमा केही खुबी छ र त्यहाँ पुग्छ पुग्नलाई। तर अब टप 3को जब फाइनलिस्टको जुन चरण हुन्छ नि, त्यहाँ त अब पैसाको नै हुन्छ क्या गेम, जसले जसरी नै बुझ्दा पनि भयो यसलाई होइन। चाहे नेपाल आइडल भन्नुहोस्, चाहे भोइस अफ नेपाल भन्नुहोस्, जतिसुकै रियालिटी सो हामीले देखेका सुनेका छौँ, त्यहाँ पैसाको नै हुन्छ। जसले धेरै पैसा खर्च गरेर भोट हाल्छ त्यही नै विनर हुने त हो।
भनेपछि तपाईँले राम्रै हाल्नु।
अभियसली हाल्नुपर्छ। म किन मैले हालेँ भन्दाखेरि म डिजर्भिङ थिएँ होइन, मलाई चाहिँ विनर हुनुपर्छ म जस्तो लागेको थियो। मैले किनभने 7वटा चाहिँ पर्फर्मर अफ the round जितेको थिएँ होइन एउटै रियालिटी सोमा, अनि मैले नै हो खासमा जित्नु पर्ने नै मैले हो जस्तो लाग्यो। त्यति बेला म एउटा पर्फर्मर अफ the round, एउटा हप्ता चाहिँ फेरि दर्शकको भोट, एउटा फेरि पर्फर्मर अफ the round, अर्को फेरि दर्शकको भोट गर्दै आएको थिएँ। अनि मलाई धेरै शुभचिन्तक मेरो दर्शकहरूले चाहिँ विनर तपाईँ हुनुपर्छ, हामी भोट हाल्छौँ, तपाईँ ढुक्क हुनुहोस्, हामीले सकेको हामी गर्छौँ, तपाईँले सकेको तपाईँ गर्नुहोस् भन्नुभयो। मैले अब सबैको कुरो माने सुने होइन, अनि त्यो भएर अब जित्न सफल भइयो। म जोडी पनि अहिले पनि आजको दिनसम्म पनि काम गरिराख्नु भएको छ होइन, उहाँहरूलाई सिकेरै हामी पनि अगाडि बढ्ने हो, यसरी नै काम गर्नुपर्ने रहेछ भन्ने होइन। गरेको काम चाहिँ अब जस्तो युवराज पारस सरकारको चाहिँ मलाई अभिनय गर्न मन लागेको कारण चाहिँ उहाँको व्यक्तिगत चिजहरूको जति न्युजहरू सुनियो त्योभन्दा फरक हुनुहुन्छ अरे भन्ने गाईगुई सुनेको थिएँ। उहाँलाई मैले निकै अगाडिदेखि फलो गर्थेँ, उहाँको एक्टिभिटिजहरू नयाँ नजिकबाट हेर्न नपाए पनि सञ्चार माध्यमबाटै मैले पनि हेरिरहेको थिएँ, हेर्थेँ। अनि मलाई अब यो कमेडी च्याम्पियन बनाउन, कमेडी च्याम्पियनमा पारस सरकारको अभिनय गर्नुपर्छ भन्नका लागि सबैभन्दा ठुलो चाहिँ सल्लाह साथ दिने मान्छे चाहिँ उहाँ नै हो होइन। म चाहिँ क्यारेक्टरहरू पक्रिने हो खासमा, मिमिक्रीहरू पनि गर्ने, अनि मेसो नपाउने क्या, किन अब सिजन 1मा भिडिसकेर आइसकेपछि त सुमनलाई त धेरै कुरा थाहा छ नि त, उसलाई थाहा भएको कुरा हामीलाई सुनाउन पायो, किनभने हाम्रो सिजनमा ऊ मेन्टर थियो होइन। मैले त साँच्चै नै भन्ने हो भने रेडियोमा हामी गुगलबाट खोजेका जोकहरू पढेर कमेडी गरिन्थ्यो। काठमाडौं आउँदा नि मैले सबै गुगलबाट भेला पारेको अनि आफ्नो केही चिज आइदिइहाल्यो भने लेख्ने अनि मिमिक्रीहरू गरेर 45 1 घन्टा 45 मिनट 1 घन्टासम्मको महोत्सवको सेट गर्दै बसेको मान्छे। आफै क्रिएसन गर्नुपर्छ, लेख्नुपर्छ, लेख्ने पनि एउटा तरिका हुन्छ, यसका विभिन्न फर्मुलाहरू छन्, विधि हुन्छ यसको, यो पनि फरक जनरा हो होइन, यसका पनि आफ्नै आफ्नै तरिका छन्, यो पनि सिक्नुपर्छ है, नसिकी त हुँदैन भनेर सिकाउने मान्छे नै हो मलाई चाहिँ। सङ्गत जोसुकैसँग गरे पनि सबै कुरा बुझ्न मौका पाएको भनेको आफ्नै साथीबाट हो। अब त्यसलाई जसरी बुझे पनि भयो, साथी साथीमा गुण तिरेको भने पनि भयो, साथीले साथीलाई सहयोग गरेको भने पनि भयो, साथ निभाएको भने पनि भयो होइन।
साथ निभाएको भने पनि भयो।
लकडाउनको बेला थियो होइन, उहाँलाई म फलो गरिरहन्थेँ पारस सरकारलाई। अनि पोखराको भिडियो त्यति बेला भर्खर भर्खर आएको थियो, अनि हामी दुईजना सँगै थियौँ। मैले त्यो भिडियो हेरेर नकल गरेँ, नकल गरेपछि कान्छाले मलाई यो त हान्नुपर्छ ल, दामी भयो, यो मिलिसक्यो, अब लेख्ने, यसको विभिन्न स्वरूपहरू दिने, कपाल पाल्ने होइन, हाउभाउहरू, डान्स गर्ने, विभिन्न गर्ने सबै चिज गरौँ, यो गर्नुपर्छ, एकदम युनिक हुन्छ यो। अनि मैले पनि सोचेँ मलाई पनि अब मनपर्ने मान्छे होइन, अब गर्न मन लाग्यो। त्यस पछाडि थोरै क्लिप तपाईँले भने जस्तो कमेडी च्याम्पियन जानुभन्दा अगाडि नै सुमनकै भिडियोमा हो, त्यति बेला लकडाउन जस्तै थियो होला, लकडाउनै थियो त्यति बेला, थोरै गरियो होइन।
युट्युब च्यानलमा लकडाउन थियो।
अनि त्यस पछाडिको चाहिँ अब ए दाइ नै हो,
त्यो खिच्ने मान्छे मै थिएँ, खिच्ने मान्छे म, एडिट गर्ने मान्छे म होइन त।
ए हो है,
ए अँ एडिट दाइले गरे, खिच्ने चाहिँ बिर्सेछु दाइ मैले, सरी दाइ यार, मैले खिच्ने चाहिँ बिर्सेँ, फेरि तपाईँले एडिट गरेको भन्ने चाहिँ थाहा
ए अँ हो त, मैले नि खिच्ने चाहिँ बिर्सेँ, मेमोरीमै छैन यार।
त्यो हामी च्याम्पियनको त अफिसमा थियो नि त।
थियो। हो हो हो, रातो पुलमा हुँदा
हो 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 अँ
हेर्नु त पर्दा पछाडिको मान्छे यसरी हराउँछन्, त्यही भएर पनि म कमेडी गर्न आएको।
त तर मेमोरीमै हराएको यार।
दाइले जस मैले दाइले खिचेको भन्ने चाहिँ मैले बिर्सेँ, तर एडिट गरेको भन्ने चाहिँ थाहा थियो।
हो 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 हो
फेरि सुमनले मैले प्रभात दाइले एडिट गरिदिन्छु भन्नुभएको छ भनेर भन्थ्यो, दाइले खिच्नुभएको
अँ सुमन दाई पनि हुनुहुन्थ्यो नि त।
म फेरि सबै कुरामा ट्यालेन्ट छु कि।
रहेछ।
अँ
अनि त्यस पछाडि कमेडी च्याम्पियनमा गइयो होइन, अनि त्यही भारत सरकारको अभिनय गरेँ। तपाईँहरूले अघि मैले त्यही भिडियो हेरेर चिनेँ भन्नुभयो, thank you, हेरिदिनु भयो। अनि उहाँसँग भेट्न जाँदा हामी दुवैजना सँगै थियौँ। उहाँले हाम्रो कामप्रति एकदमै धेरै माया देखाउनु भयो, अनि जे गरेको छ त्यो सबैभन्दा बेस्ट गरेको छ भनेर मलाई शुभकामना पनि दिनुभयो, तारिफ पनि गर्नुभयो। अनि त्यसभन्दा फरक कुराहरू नै भयो होइन, हाम्रो धेरै कुराहरू व्यक्तिगत कुराहरू भए। अनि हामी लगभग लगभग 1 घन्टा 20 मिनट जस्तो गफ गरियो होला। हामी 4-5 जना थियौँ, पारस सरकार, म, सुमन अनि उहाँका निकट व्यक्तिहरू हुनुहुन्थ्यो। हामी मजाले गफसफ गरेर अनि म त्यो दिनदेखि पारस सरकारको झन् ठुलो प्रशंसक भएर त्यो ढोकाबाट निक्लेँ म। जसरी मैले न्युजमा सुनिरहेको थिएँ जस्तो उहाँका नेगेटिभ न्युजहरू आउँछन् बेला मौकामा आउने गर्थे पहिला होइन, त्योभन्दा बिल्कुल फरक पाएँ। कसरी हुनसक्छ होला र भन्ने खालको क्वेसन मार्क घुम्यो दिमागमा। उहाँ यति पोलाइटली, यति माया गर्ने मान्छे, देशको बारेमा यति चिन्ता गर्ने मान्छे, कला साहित्य संस्कृतिलाई यति नजिकबाट निहालेको, चासो राखिराख्ने व्यक्तिको रूपमा पाएँ मैले। अब जस्तो हाम्रो प्रस्तुति मात्रै होइन, मैले ल उहाँको क्यारेक्टर गरेको भएर उहाँले मेरो हेर्न स्वाभाविक भयो, तर हाम्रो कमेडी च्याम्पियन नै उहाँले हेर्नु हुँदो रहेछ। गीत सङ्गीत उत्तिकै मजाले सुन्नुहुन्छ होइन, सबैतिर सबै क्षेत्रलाई चासो राख्ने भएको हिसाबले पनि म चाहिँ उहाँको अझ बढी प्रशंसक भएको हो।
यो कारण केही पनि होइन, कारण के हो भने केही न केही गर्नुपर्छ अनि त्यहाँबाट तलब पकाउनु परिहाल्छ होइन, तलब पकाउनुको लागि नै गरेको। अब त्यो चाहिँ कस्तो भने महिला पात्र चाहिँ खासमा चाहिँ त्यहाँ हाम्रो पवनजी हुनुहुन्छ, अनि त्यो गाइने हुनुहुन्छ। मैले त्यो टिकटकतिर देखिन्थेँ क्या, त्यो श्रीमान श्रीमती दुवैजना गीत गाएर एउटा चाहिँ नि जीविकोपार्जन गरिरहनु हुन्छ नि, त्यो त हाम्रो गाउँ समाजमा देखेको पात्रहरू हो नि। अनि त्यहाँ फेरि म चाहिँ एकचोटि महिला ट्राई गरौँ कि महिला जस्तो कस्तो चाहिँ देखिँदो रहेछ भनेर मलाई आवरणमा त्यो ट्राई गर्नु मन लागेको थियो। अनि मैले के भने पवनजीलाई जाउँ तपाईँको म श्रीमती बन्छु, मादल सादल लगेर हामी गीत गाउने, त्यहाँनिर गेस्टलाई यसो रमाइलो गर्नै पर्छ, रोस्ट गर्नुपर्छ भनेर त्यो त्यहाँबाट खासमा चाहिँ सुरु भएको त्यहाँबाट हो। अब त्यसलाई चाहिँ हामीले फर्स्ट एपिसोडमै त्यो एप्रिसिएट गरिदिनु भयो, त्यसलाई रमाइलो भयो, किनभने छोरा मान्छे यसै छोरी मान्छे बन्दाखेरि चाहिँ मान्छेलाई रमाइलो लाग्दो रहेछ। अनि कहिल्यै नजिस्किने उहाँहरू पनि मेरो छेउछाउमा आएर जिस्किने होइन, टिज गरिरहने होइन, कति राम्री देखेको भन्ने त्यो
मजाकी देखिनुहुन्छ नि।
राम्रै देखिनुहुन्छ होइन।
गेस्टहरू त थाहा पाइहाल्नुहुन्छ, मेकअप गरिरहेको छ भनेर देखिहाल्नुहुन्छ होइन। अनि एकजना दाइ चाहिँ त्यहाँ सुटिङको क्रममा आउनुभएको थियो, उहाँले चाहिँ जिस्किएर अनि आऊ भनेर खिच्नुभयो। अनि मैले चाहिँ छातीमा टाँसेर यसरी लुकेर फोटो खिच्नु भएको थियो। अनि उहाँले चाहिँ भाउजूलाई पठाउनु भएछ क्या, अनि कोसँग हो भनेर त्यहाँ ठाडो परिसकेको रहेछ क्या, भाउजूले हेर यस्तो पठाइरहनु भएको छ भनेर। त्यो
एकचोटि दाइको रोल सकिने बित्तिकै ठ्याक्क बाहिर निक्लेको थिएँ म, अनि त्यहाँदेखि बाहिर निक्लेर चिया खाँदै बसिरहेको थिएँ, मेरो पनि सकिसकेको थियो, दाइको चाहिँ मेरोभन्दा पछाडि रहेछ। अनि दाइको हेरेपछि चाहिँ त्यो चिया खाइरहेको ठाउँमा चाहिँ त्यो मान्छे आएको रहेछ क्या।
त्यो अनि त्यो केटी गर्ने त यत्रो यत्रो पाखुरा भएको ज्यान भएको केटो रहेछ नि त भन्दै थियो। पछि पत्ता लागेछ क्या, अगाडि चाहिँ चिनेन छ। प्रभात दाई भन्ने उसले पर्सनली चिन्छ, मतलब प्रभात लामालाई छुट्टै देख्यो भने चिन्छ। केटीको क्यारेक्टर गर्ने मान्छे चाहिँ प्रभात लामा हो भन्ने थाहा छैन क्या त्यसलाई। ठुल्ठुला बडी भएको केटो रहेछ नि भन्छ।
सजन दाईले भन्दै हुन्थ्यो अस्ति नि, यो प्रभात दाई त यार यो स्टेजमा भन्दा धेरै मेकअपमा समय बिताउने यार। 10-15 मिनट पर्फर्मेन्सको लागि त मेरो 2-3 घन्टा नै लाग्छ त्यो होइन, सिँगार पटार त्यो एक्लै हुन्छ। अनि मलाई त्यो महिला बन्दै गर्दाखेरि चाहिँ एउटा फिल कस्तो लाग्यो भने साँच्चीकै महिला बन्न गाह्रो रहेछ। त्यो not only त्यो आवरणमा मात्रै होइन क्या, म महिला बन्दैछु, म भित्रैबाट म छोरा मान्छे हो होइन, म महिला बन्दैछु भने चाहिँ मलाई महिला बनिसकेपछि मलाई जिस्क्याउने, मलाई मेसेजहरू गर्ने, त्यस्तै मतलब भनेको नराम्रो वे होइन, मतलब भनेको यो छोरी मान्छे हो, छोरी मान्छेको वेमा जिस्काइदिने मात्रै भनेको भने साँच्चीकै छोरी मान्छेलाई कति गाह्रो होला त होइन। म छोरी मान्छे बन्दा त मलाई त्यो जिस्काइदिइरहनु भएको छ, कति राम्री तिमी त ए ऊ गरिदिने भन्ने उसलाई थाहा छ, म छोरा मान्छे हो यसलाई जिस्काइदिइरहेको छु भनेर उहाँलाई थाहा छ भने त्यो मान्छेलाई त्यसरी गर्छ भने साँच्चीकै छोरी मान्छेलाई झन् कति धेरै जिस्काउँछ होला, कति धेरै मान्छेले लाइन हाल्नु होला, उनीहरू त्यो ठाउँबाट एस्केप भएर बाँचेर हिँड्नलाई कति धेरै सङ्घर्ष गर्दो होला भने मलाई चाहिँ त्यहाँबाट चाहिँ फिल भइरहेको छ क्या मलाई चाहिँ अहिले पछिल्लो समयमा चाहिँ त्यो पात्रहरू गर्दाखेरि चाहिँ। रोस्टिङ प्याटर्न चाहिँ पछिल्लो समयमा एकदम चलेको, फेमस भइरहेको हो, किनभने हामीले एकदम घुमाएर तरिकाले भन्दा कमेडी गर्दाखेरि मान्छेहरू कम हाँस्नुहुन्छ, अनि हाम्रो चाहिँ उद्देश्य भनेको जति धेरै हँसाउन सकोस् भनेर हुन्छ। अनि तपाईँले भने जस्तो गर्दै गर्दाखेरि रोस्टिङ गर्दाखेरि मान्छेलाई उनीहरूलाई उडाउँदै गर्दाखेरि सकेसम्म हामी कलात्मक तरिकाले प्रस्तुत गर्न खोज्छौँ, अनि कहिलेकाहीँ अलिकति ड्राई पनि सुनिन सक्छ। अनि
डाइरेक्ट सुन्यो भने अलिकति गाह्रो हुन्छ जस्तो होइन।
होइन त्यो तपाईँले भने जस्तो उहाँहरूलाई होच्याउने मात्रै होइन, त्यो फेरि हामीसँग अहिलेसम्म त्यो कालो मुख लगाएर कोही जानुभएको जस्तो मलाई चाहिँ अनुभव छैन होइन। कसैले कालो मुख लगाएर अथवा काहीँ काहीँ चाहिँ अब यो काटिदिनु है, ट्रिम गरिदिनु भनेर उहाँहरूले एडिटोरियल टिमलाई भन्नु होला, त्यो अलग पार्ट होला। अनि मलाई व्यक्तिगत रूपमा चाहिँ यो शैली चाहिँ पछिल्लो समयमा पचाउँदै आइरहेको छ जस्तो लाग्छ, किनभने अब हामीले विदेशको अलिकति सोहरू हेऱ्यौँ भने त्यो झन् धेरै माथि छ हाम्रो कमेडी सिन, नेपालको कमेडी सिनभन्दा त उहाँहरूले अनेकै गर्नुहुन्छ। तपाईँहरू सँगमा चाहिँ माथि छ, हामीले माटो सुहाउँदै बिस्तारै परिष्कृत गर्दैछौँ।
उसो त समाज पनि धेरै
अघि भन्नुभयो नि भरत सरले भनिरहनु भएको थियो नि, साँच्चै भन्यो भने सुमन सरले पनि भन्थ्यो, साँच्चै भन्यो भने कसरी लेख्ने नै थाहा थिएन हामीलाई। पहिला जुन हाम्रो सिनियर दाईहरूले जसरी गर्नुहुन्थ्यो, बारीको कालाबाट उफ्रेर हँसाउनुहुन्थ्यो, त्यहाँबाट के के भनेर यति लामो हुन्छ। हामीलाई चाहिँ अहिले टेलिभिजनमा के हुन्छ, एक शब्द पहिला सुरुमा बिल्डअप दिने, अर्को शब्दमा हँसाइसक्नुपर्ने हुन्छ। दुई शब्द बोल्दाखेरि, दुई वाक्य बोल्दाखेरि कमसेकम हँसाउनुपर्छ भने एउटा फ्रेम त छ नि। अलि लामो, धेरै लामो, ए कति लामो बोलेको यसले हँसाउँदै हँसाएन भन्ने दर्शकलाई थाहा भइसक्यो। तर त्यो थाहा नभएर तर उनीहरूले यतिमा चाहिँ हँसाउनुपर्छ भन्ने उहाँहरूको मनमा परिसकेको छ भनेपछि यो पनि त बिस्तारै कमेडी च्याम्पियनले लिएर आएको चेन्जहरू हो होइन। रोस्टिङ पनि बिस्तारै बानी बढ्दै गर्छ। तपाईँ हामीलाई चाहिँ लाग्न सक्छ अलिक धेरै नै भन्यो कि भन्ने पनि हुनसक्छ, कोही त धेरै नै इन्जोय पनि गर्ने मान्छेहरू हुनुहुन्छ। मलाई व्यक्तिगत रूपमा चाहिँ त्यही हो मेरो कन्सर्न भनेको चाहिँ रोस्ट गर्दा अलिकति ड्राई नसुनियोस् होइन, उहाँहरूले चाहिँ कालो मुख लगाएर नजाओस् भन्नेमा चाहिँ त्यो चाहिँ हामी सबैजना नै सचेत हुन्छौँ।
एउटा राम्रो कलाकारले त जस्तो सुकै चिजलाई पनि कलात्मक तरिकाले प्रस्तुत गर्छ होइन। हिजोको दिनमा फिल्ममै पनि त सुहागरातको सिन छ भने फुलहरू ठोकाउने चलन थियो होइन, भनेको एउटा सिम्बोलिक देखाउन खोजिन्थ्यो नि त्यो चिजलाई होइन। जति सक्दो हामी मेटाफरमा बस्छौँ, जति सक्दो घुमाउन सक्छौँ, जति सक्दो त्यसलाई कलामा लिन गराउन सक्छौँ, त्यति नै त्यो चिज राम्रो भएर जाने होला होइन। तर डाइरेक्ट भयो भने त्यो अलिकति कुरूप देखिन्छ, त्यो पचाउन अलिकति गाह्रो। पचाउन त सोसाइटीले पचाउला नै, किन यत्रो भ्रष्टाचार, यत्रो माफियागिरी, यत्रो अपराध, यत्रो क्राइमहरू होइन, यति धेरै अन्यायहरू पचाइरहेको समाजले होइन।
त्यसरी त्यो त गलत हो नि,
हो, गलतै हो नि त, पचाउनु त पचाइरहेछ नि त होइन, क्यापासिटी।
त्यो पचाएको छ नि, यो किन नपचाउने भन्ने पनि
अब त्यो त एउटा कला पचाउँदैन भन्ने कुरा मलाई त्यो लाग्दैन, तर अप्ठ्यारो अवश्य हुन्छ, कुरूप अवश्य देखिन्छ, अलिकति हेर्न आँखालाई बित्छ, कानलाई बित्छ। म बिल्कुल त्यो पक्षमा छैन कि समाजमा हेर्नै नसकिने, सुन्नै नसकिने चिजहरूलाई चाहिँ मैले पर्स्यु गर्नुपर्छ, त्यो मैले गर्दिनँ होइन। अर्को कोही मान्छेले गरिराखेको छ भने मलाई त्यो पनि के विश्वास छैन भने कि मान्छेले हेरेरै सिकिहाल्छ होइन। हेरेर सिक्ने भएको भए हामीले कति धेरै किताबहरू पढायौँ, कति धेरै धर्मका ज्ञानहरू घोकायौँ, कति धेरै प्रस्तुतिहरू यति राम्रो बनाउनु भयो महजोडीहरूले, अरूले, सम्पूर्ण मान्छेहरूले होइन।
त्यो चिजबाट समाजले साँच्चै नै केही कुरा सिकिसक्थ्यो। मान्छेले अनुभवले सिक्छ, मान्छेले आफ्नो जीवनलाई चाहिँ आफ्नो अनुभवले मोड्छ भन्ने मेरो एउटा गहिरो विश्वास छ हैन। उसको जीवनमा अनुभव के छ त, उसको आवश्यकता परिस्थिति कस्ता छन्, ती परिस्थितिहरूसँगको उसको अनुभवले मात्र उसको जीवनको परिवर्तन हुन्छ। बाँकी भनेको इन्फर्मेसन हो हैन। इन्फर्मेसन त मान्छेको दिमागमा सही पनि आउँछ, गलत पनि आउँछ, तर त्यसलाई चाहिँ लिड गर्ने भनेको चेतनाले गर्छ। त्यो जसले गरिराखिएको छ या कहिलेकाहीँ हामीबाटै पनि त्रुटि भएका छन् भने ती भनेका हतारमा गरिएका चिजहरू होलान्, ती भनेका कलाको अभावमा एउटा छिट्टो अटेन्सन पाउने या छिट्टो एउटा फालिहालौँ न त भन्ने अभावमा गरिएका चिजहरू हुन्। त्यो एउटा भोकमरीमा चामलमा मिसिएको घुन पनि खान्छ नि मान्छेले हैन, भोकमरी लागेका बेला त्यो चाहिँ पचाउँ भनेर, त्यो त्यसरी आएका कुराहरू हुन्। तर ती चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने मलाई लाग्दैन। र सबैले के के गरोस् भनेर म पर्सनल्ली डिटेक्ट पनि गर्न चाहन्न। जसलाई जे मन छ, जसले जे पृष्ठभूमि देखेको छ, जसलाई जसरी एक्सप्रेस हुनु छ र जसलाई जसरी एक्सप्रेस हुँदा खुसी मिल्छ उसले त्यसरी गर्दा राम्रो। मलाई चाहिँ सामाजिक विषयवस्तुहरू नै वकालत गर्दाखेरि र आफूलाई लागेको मेरो अनुभव, मैले परिस्थितिहरूबाट सिकेका मेरा अनुभवहरूलाई चित्रण गर्न पाउँदाखेरि चाहिँ मलाई खुसी मिल्छ। अझ गर्न मन लाग्ने त मलाई त्यो आफूभन्दा फरक अर्को मान्छेको पृष्ठभूमिबाट पनि हेरिदिउँ होइन, अनि त्यसको प्रभाव कतिको पर्छ भनेर एक्सपेरिमेन्ट गर्न मन लाग्छ नै। तर त्यो चिज मैले जे गर्न चाहिरहेको छु त्यो चिज त मेरो 100% त मैले अहिले सकिरहेको छु हुन्न, कहिल्यै पनि हुन्न। त्यो 100% त बाँचुन्जेल पनि गर्न सकिन्न होला। एउटा उद्देश्य त मान्छेको रहिरहन्छ नि, त्यही त सिकाइको क्रम हो, त्यही त विद्यार्थीमै छौँ भन्ने कुरा भयो होइन। विद्यार्थीमै छौँ र सिकाइको क्रम चलि नै राखेको छ भन्ने कुरा गर्दै जाँदाखेरि गल्ती कमी कमजोरीहरू हुन्छन्, तर त्यसलाई नियतवश नै गर्नु चाहिँ उचित हो जस्तो लाग्दैन। र एउटा जिम्मेवारीपूर्ण जिम्मेवारी बोध गर्नुपर्छ, किनभने हाम्रो समाज कुनै एउटा अर्को देशको समाज जस्तो छैन। हाम्रो समाजलाई चाहिँ ख्याल गर्नुपर्छ भन्ने चाहिँ म पनि महसुस गर्छु र समाजप्रतिको उत्तरदायित्व बोध सामाजिक भएपछि गर्नुपर्छ भन्ने लाग्छ। यद्यपि आफ्नो एक्सप्रेसन, आफ्नो भावना प्रकट गर्नका लागि नखुम्च्यौँ, त्यसले झन् गाह्रो पार्छ भन्ने पनि मेरो बुझाइ छ। यतै जस्तो दिएँ क्या मैले।
कार्यक्रममा हुँदै हुनुहुन्छ
तपाईँले विक्की अग्रवालको कुरा गर्नुभएको हो, दाइ मेरो एकदम मिल्ने साथी पनि हो होइन। उहाँले अब उहाँलाई आवश्यकता पर्यो, उहाँले चाहिँ विशाल भण्डारीको टिममा काम नगर्ने अथवा विशाल भण्डारीको जस्तै एउटा छुट्टै सो ल्याउने निर्णय गर्नुभयो, ल्याउनु भयो। उहाँले गर्ने हामी दुवैजनाको उद्देश्य भनेको मनोरञ्जन दिनु हो। तपाईँले भने जस्तै प्रतिस्पर्धा छैन बजारमा, किनकि यहाँ डेरी पसल एउटा मात्रै छैन नि त, 10वटा छन् एउटै चोकमा पनि होइन। खाजा पसल पनि एउटै हुँदैन, 10वटा हुन्छन् एउटै चोकमा। कमेडी अहिले बजारमा कतिवटा छ ल भन्नु न होइन। हाम्रो जस्तै सो त विक्की अग्रवाल र हाम्रो त होला नि होइन, दुईवटा मात्रै छ।
दुईटा,
प्रतिस्पर्धा होइन, उहाँहरूले अब प्रतिस्पर्धै भन्नुहुन्छ भने नि
त्यही भएर नि प्रश्न गरेँ मैले। तपाईँहरू दुईजना, सो पनि दुईटा,
अब जस्तै म थोरै कुरा काटेँ ल, जस्तै अब फिल्म भए पो टिकट काटेर हेर्ने हुँदाखेरि दुईवटा फिल्ममध्ये एउटा फिल्म हेर्ने भन्ने हुन्छ होइन। यो त युट्युबमा आउने कुरा भयो।
फ्रीमा।
यो चाहिँ हामीलाई चाहिँ खै प्रतिस्पर्धा लाग्दैन, किनकि हामी त जिरोबाट नै सँगसँगै आयौँ नि त। कमेडी च्याम्पियनले हामीलाई त्यसरी नै सँगै उस्तै व्यवहार गरेको हो होइन। टप 3मा पुगेपछि उहाँ चाहिँ भन्नुभयो म विनर भयो, उहाँ फर्स्ट रनर अप हुनुभयो। उहाँले अब सो ल्याउने जमर्को गर्नुभयो, ल्याउनु भयो। विक्की अग्रवालले अहिले जति कमाउँदै हुनुहुन्छ उहाँको पर्सनल कुरा होला। म खुसी हुने स्यालेरी दिनुभयो, मैले सो ल्याइनँ, म यतै विशाल भण्डारीसँग काम गर्दैछु। हाम्रो प्रतिस्पर्धा होइन, हामी एकदम मिलनसार दुइटै सोका सबै कन्टेस्टेन्टहरू सबै साथीहरू हामी एउटै ठाउँबाट आएको, त्यस कारणले यसलाई बजारमा सोचे जस्तो चिज छैन है। फेरि
लास्ट
यसमा मलाई थप्नु मन लागेको चाहिँ अब कपिल
लास्टै धेरै रमाइलो छ।
हामी सिक्दैछौँ, बिस्तारै ल्याउँछौँ।
शर्माको यसमा कपिल शर्माको सो कपी गरियो अथवा विकीजीहरूको सो कहीँबाट इन्फ्लुएन्स भएर कपी गरियो भन्ने कुराहरू आफ्नो आफ्नो ठाउँमा छ। त्यसमा हामीलाई प्रतिस्पर्धाको रूपमा जुन देखाइएको छ त्योभन्दा पनि हामी त्यस्तो प्रतिस्पर्धा नै छैन हाम्रो बिचमा चाहिँ। प्रतिस्पर्धा किन छैन भन्यो भने सबैभन्दा मेन कुरा चाहिँ हामीले मर्दा पर्दा हामी सबैभन्दा सबै साथमा छौँ हामी कमेडियनहरू होइन। हिजो विकीजीलाई यहाँ तलमाथि हुँदाखेरि सबैभन्दा खुर्र कुदेर जाने हामी नै हौँ। अब हामीलाई केही पर्दा सर आइपुग्ने उहाँहरू नै आइपुग्नु भएको छ होइन र।
कोसेली त म त चस्मा दिने त होला नि है, अब के दिनु लाउँ अब।
लेडिज फर्स्ट।
अब नयाँ क्यारेक्टरको देउनु सँगसँगै
ए
ल अब कहाँ जाउँछ, एक एकवटा भन्नु त ठ्याक्क सानो एउटा ठुक्क क्यारिकेचर।
हो। के यत्तिकै बस्दा भयो भने कसको काम छ र एकछिन सोचौँ न।
ल
उहाँहरूको पनि काम छैन थाहा पाइहाल्यो कि अहिले भरे रेकर्ड भएन भन्ने होला होइन,
फेरि रेकर्ड गरौँ भन्नु होला।
ल एउटा के बनाउने त, सानो स्किट बनाउँ न त केही,
यहाँ मिल्दैन क्या, काट्नै मिलेन भन्ने आउने भएछ।
सानो स्किट।
तुरुन्त तुरुन्त अब ट्यालेन्ट हुनै पर्यो है।
निश्चित रूपमा साथीहरू, देश विकास गर्नुपर्ने छ भने चाहिँ मसँग हिँड्नुपर्छ। बिहान बिहानै मसँग मर्निङ वाक हिँड्नुभयो भने चाहिँ देश विकास हुन्छ क्या?
प्रश्न कहाँनिर हो भने नयाँ नेपाल निर्माण गर्ने अभियानमा देश दौडामा गएर चाहिँ हुँदैन। अब पढेको मान्छे म हो, मैले चाहिँ त्यत्रो झन् झन् बोर्ड फर्स्टै हानेको हो, इन्डियामा गएर त्यत्रो पढेको हो, त्यसकारण म त पढ्दा पढ्दै पनि बौला जस्तो देखिन्छु, त्यसकारण मसँग चिन्नुहोस् अनि मात्रै हुन्छ।
यस बन्छ तिमीहरूसँग हिँडेर, तिमीहरूसँग हिँडेर बनाउने होइन गनाउने चाहिँ हुन्छ। त्यसकारण मसँग हिँड्यो भने फुलबारी बन्छ, यिनीहरूसँग हिँड्यो भनेदेखि डम्पिङ साइट बन्छ।
होइन, विजेत भएपछि त उठेर हिँड्ने गर्नु भएको थियो होइन, यहाँ चाहिँ किन बस्नु भएको त?
मेरो कुरा यति नै हो।
म त लाएँ, म त सहन सकिनँ।
म पनि लागेँ, नमस्ते, फर्काउँदै फर्काउँदै जाउँ है।
कहाँ टिक्छ यिनीहरू?